कविताको शीर्षक रहेको छ निमन्त्रणा। हिउँदको एउटा मधुरो साँझ, हिउँदको एउटा मधुरो साँझ, मैले आफूलाई इटाली पुगेको कल्पना गरेको छु। हिउँदको एउटा मधुरो साँझ रोमन सभ्यतामा विश्वको अनौठो आश्चर्य समेटेर मुस्कुराइरहेको पिसाको झुकेको टावर अनि बियर बारमा हराइरहेको म पिसाको खाडी हेर्दै खोजिरहन्छु प्रिय कविको प्रतिबिम्ब। लाग्छ अझैसम्म कोरिरहेको छ मेरो अद्भुत प्रेमको कविता पिसाको खाडीको समुद्री गर्भमा। एक हुल स्काइलार्कहरू आउँछन् प्रेम र सद्भावनाको निम्तो लिएर, एक हुल स्काइलार्कहरू आउँछन् प्रेम र सद्भावको निम्तो लिएर। मेरो स्वागतमा नाइटिङ्गेलहरू बाटोभरि फुल बिछ्याउँछन् र त एउटा यात्रा गर्नु छ प्रोटेस्टेन्टको पुरानो गिर्जाघरसम्म शुक्रबारको साँझ घन्टी बज्छ प्रार्थनाको। चिहानबाट एक एक गर्दै बिउजिन्छन् उनीहरू, प्रार्थना सुरु हुन्छ। तर त्यति बेला मेरो अन्तर्हृदयमा पशुपतिनाथको सन्ध्या आरतीको मङ्गल धुन बजिरहन्छ। रिगो गुम्बाबाट निस्केको मधुर आवाजले रोमाञ्चित बनाइरहन्छ, मलाई हिन्दुत्वको आभास गराइरहन्छ। म अहिले दुई चिहानको बिचमा छु, म अहिले दुई चिहानको बिचमा छु र उनीहरू अङ्कमाल गरिरहेछन् पालै पालो। म अहिले दुई चिहानको बिचमा छु र उनीहरू अङ्कमाल गरिरहेछन् पालै पालो। यति बेला हाम्रा नयनहरू द्रवीभूत बनेका छन्। हामीले भाषा र भूगोलको पर्खाल मिलेरै तोडेका छौँ। र त उनीहरूको निमन्त्रणामा कैयौँ माइल टाढा रोम सहरको प्राचीन पिरामिड औरालियन पर्खाल नजिक पुरानो गिर्जाघरको आँगनमा प्रिय सखाहरूसँग निर्भय बनेर उभिएको छु। पिबी सेली अचेल पानीमा कविता लेख्छन्। पिबी सेली अचेल पानीमा कविता लेख्छन्। जोन किट्स हावामा प्रेमका गीत गुनगुनाउँछन्। सगरमाथा र लुम्बिनीको वैभव सुनेर एक तमासले मुस्कुराउँछन्। पिसाको झुक्ने टावर साक्षी राखेर हामीले प्रतिज्ञा गरेका छौँ। पिसाको झुक्ने टावर साक्षी राखेर हामीले प्रतिज्ञा गरेका छौँ, यो युगलाई प्रेम र सद्भावनाका रूपमा रूपान्तरण गर्न, विश्व बन्धुत्वको नयाँ इतिहास लेख्न, विश्व बन्धुत्वको नयाँ इतिहास लेख्न।